शरीर स्वस्थ बन्छ है हेर, शरीर स्वस्थ बन्छ है हेर, गरौँ योग सबजना मिलेर, कसैले नखानुस् है हार, गरौँ सबैले सूर्य नमस्कार। शरीर स्वस्थ बन्छ है हेर, शरीर स्वस्थ बन्छ है हेर, गरौँ योग सबजना मिलेर, कसैले नखानुस् है हार, गरौँ सबैले सूर्य नमस्कार। कसैले नखानुस् है हार, गरौँ सबैले सूर्य नमस्कार।
ए छैन विभेद धनी र गरिब, छैन विभेद धनी र गरिब, योगमा लागौँ बनौँ है शरीफ, योग गर्न नमानौँ है हार, सादा जीवन उच्च छ विचार। छैन विभेद धनी र गरिब, छैन विभेद धनी र गरिब, योगमा लागौँ बनौँ है शरीफ, योग गर्न नमानौँ है हार, सादा जीवन उच्च छ विचार। योग गर्न नमानौँ है हार, सादा जीवन उच्च छ विचार।
ए बाँकी जीवन नफालौँ केर, बाँकी जीवन नफालौँ केर, बसौँ सबै ओमको नाम जपेर, फाइदा छ योगको शक्तिमा, विश्वास राखौँ है शिव भक्तिमा। बाँकी जीवन नफालौँ केर, बाँकी जीवन नफालौँ केर, बसौँ सबै ओमको नाम जपेर, फाइदा छ योगको शक्तिमा, विश्वास राखौँ है शिव भक्तिमा। फाइदा छ योगको शक्तिमा, विश्वास राखौँ है शिव भक्तिमा।
ए ज्यान बिग्रियो अस्पताल धाएर, ज्यान बिग्रियो अस्पताल धाएर, निरोगी छु योगमा लाएर, सबभन्दा ठुलो ज्यान हो हाम्रो औषधि योग र ध्यान हो। ज्यान बिग्रियो।
गरौँ योग ध्यान यो अत्यन्तै सुमधुर सङ्गीतको साथमा यस शरीर मन र भावनाको लागि, स्वास्थ्यको लागि गरौँ योग ध्यान यो अत्यन्तै सुमधुर सङ्गीतको साथमा। नमस्कार, हरिओम। पहलबहादुर ओली, जीवन विज्ञानको प्रशिक्षक, मेरो स्वयंको तर्फबाट र हामी सबैको प्यारो आध्यात्मिक परिवार जीवन विज्ञानको तर्फबाट जीवन विज्ञानद्वारा सञ्चालित लुम्बिनी जीवन योग प्रयोगशालामा उपस्थित हुनुभएका परमप्रिय कल्याण मित्रहरू र सम्पूर्ण योग अनुरागी मित्रहरूमा हार्दिक स्वागत अनि हरिओमको अभिवादन गर्दछौँ। हरिओम। अब हामी सबैजना मिलेर आजको अभ्यासलाई हामी प्रारम्भ गर्दछौँ। सर्वप्रथम सजगता अनि सहजतापूर्वक सुखासनमा स्थिर रहौँ। मेरुदण्ड, गर्दन अनि शिरलाई सिधा राखौँ। दुवै हातको चोरी औँला अनि बुढी औँलालाई स्पर्श गर्दै ज्ञान मुद्रा वा ध्यान मुद्रा बनाई आकाशतर्फ हत्केला फर्काउँ। दुवै आँखालाई आरामसँग बन्द गरौँ। तीन पटक लामो र गहिरो श्वास, पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ।
श्वास भित्र आउँदा श्वासको माध्यमबाट ब्रह्माण्डमा रहेका सम्पूर्ण शक्ति, सकारात्मक ऊर्जा अनि औषधीय गुण म भित्र प्रवेश गरिरहेको छ। जाँदै गरेको गहिरो श्वासको माध्यमबाट म भित्रका सम्पूर्ण समस्या, अन्धकारहरू श्वासको माध्यमबाट बाहिर गइरहेका छन्। अब पुनः एकपटक लामो र गहिरो श्वास सँगसँगै अ उ म लाई बराबरी समय दिएर र अ उ म को उच्चारण गर्दा जहाँ जहाँ प्रभावित पर्दछ, प्रभावित क्षेत्रलाई महसुस गर्दै गर्दै अब हामी गर्दछौँ एकै स्वरमा ओमकार मन्त्रको उच्चारण। पहिले पुरा श्वास भरौँ। अब आफ्नो दुवै हातलाई नमस्कार मुद्रामा हृदयको नजिक अनि शिरलाई केही अगाडि झुकाउँदै अब हामी आफूभित्र रहेको सुप्त प्राण ऊर्जा, जुन ऊर्जाले हाम्रा सारा मनोकामना सिद्धि गरिदिन्छ, त्यस्तो प्राण ऊर्जालाई हामी एकै स्वरमा आह्वान गर्दछौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गी तां नमाम्यहम्। प्रेम, भक्ति, श्रद्धा अनि समर्पण भावमा अब हामी एकै स्वरमा गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै बिस्तारै आफ्नो मेरुदण्ड, गर्दन र शिरलाई सिधा राखौँ र बन्द रहेका दुवै आँखालाई आरामपूर्वक खोलौँ अनि सहज अवस्थामा आउँ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत गर्दछौँ अनि हरिओमको अभिवादन गर्दै अब हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हरिओम।
आज मिति 2083 साल जेठ महिनाको 29 गते शुक्रबार, 2026 जुन 12। आज विश्व बाल श्रम विरुद्ध दिवस रहेको छ। आजको यो सुन्दर दिन जहाँ बालबालिकाहरूलाई श्रम शोषणहरू गरिन्छ, तब बालबालिकाहरूको श्रम शोषण नहोस् भनेर आज बाल श्रम विरुद्ध आवाज उठाएर जुन दिवस रहेको छ, यो अत्यन्तै सुन्दर दिन रहेको छ। हामी सबैजना प्रयोगात्मक साधनालाई हामी पुरा गर्नको लागि योग, प्राणायाम र ध्यानको माध्यमबाट आफ्नो शारीरिक, मानसिक, भावनात्मक रूपमा स्वस्थ हुँदै आफ्नो चेतनालाई जागृत गर्दै आरोग्यता प्राप्तिको लागि सुख, शान्ति र समृद्धिले हामी जीवन जिउनको लागि हामी सधैँ झैँ आज पनि फेरि हामी लुम्बिनी जीवन योग प्रयोगशालामा उपस्थित भइसकेका छौँ। सबैलाई धेरै धेरै हार्दिक स्वागत अनि हरिओमको अभिवादन छ। हरिओम। अब यो प्रयोगात्मक साधनालाई अगाडि बढाउनु भन्दा अगाडि म एउटा दिव्य नवव्रत नौवटा गुणहरूको चर्चा गर्दै गर्दै आउँदा आज निरअहङ्कारितामा प्रवेश गरेको छु। निरअहङ्कारिता जीवन विज्ञान आध्यात्मिक प्रतिष्ठानले जुन गुण, नौवटा गुण, जुन गुणको आधारमा सुख, शान्ति र समृद्धि फलित हुन सक्छ भनेर बनाएको गुणमा आज निरअहङ्कारिताको बारेमा म छोटो चर्चा गर्न गइरहेको छु। निरअहङ्कारिता, जहाँ आफ्नो अहम, बडोपन, म बाहेक कसैको केही चल्दैन, म नै सबैभन्दा सर्वश्रेष्ठ हुँ, अनि चाहिँ म बाहेक कसैको केही चल्दैन जस्ता बडापन, आफ्नो गुणहरू, मै जानेको छु, सबै कुराहरू मै नै हो, अर्थात् आफू केन्द्रित भाव जहाँ हामी अभ्यास गर्दै बढायौँ भने यसले हामीलाई अत्यन्तै शारीरिक तथा मानसिक रूपमा हामी अस्वस्थ यो अहङ्कारले बनाउँदछ भने हामी ठिक समयमा हामी सन्तुलितमा राख्न सकेनौँ भने र हामी बिस्तारै यो अहङ्कारबाट निरअहङ्कारिता हामी बिस्तारै बिस्तारै सजग हुँदै हुँदै हामी आफ्नो अहङ्कारलाई घटायौँ भने हाम्रो आफूभित्रको परम शान्ति जागृत हुने गर्दछ, हाम्रो परम आनन्द खुसियाली को जन्म हुन्छ भने हामी अहङ्कार रूपमा हामी जीवन जियौँ भने हामी आफूभित्रको परम शान्ति र आनन्द ध्वस्त भएको हुन्छ। त्यसैले निरअहङ्कारिता अहङ्कार होइन, यो बडोपन होइन, अत्यन्तै हामी आफ्नो बडोपन, आफ्नो अहङ्कारलाई, अहङ्कारप्रति सजग भएर के विषयमा म अहङ्कारिता छु कि छैन भन्ने आफूले आफूलाई चेक गर्दै सजग बन्दै हामी पक्कै पनि सबैजना निरअहङ्कारिताको यो व्रतलाई पालना गर्दै हामी आरोग्यताको लागि यात्रामा हामी हिँडिरहेका छौँ। यो छोटो मैले यहाँ निरअहङ्कारिताको बारेमा जानकारी दिइसकेपछि हामी अब सरासर हामी विधितर्फ नै जान्छौँ। विधि गर्नुभन्दा पहिले आफ्नो क्षमताको ख्याल गर्दै यो क्रियाहरू गर्नुहोला। यदि आफूलाई कुनै क्रियाको चरणहरूको क्रियाहरू गर्दा असहज भएमा तत्काल त्यहीँ रोकिदिनुहोला, जबरजस्ती नगर्नुहोला। आफूले जति गर्न सकिन्छ त्यति गर्नुहोला अनि जति सकिन्छ त्यति गर्छौँ, तर अनुहारमा मुस्कान र प्रसन्नताको भावको साथमा हामी गर्छौँ। जे गर्छौँ जति सकिन्छ त्यति गर्छौँ, तर आफूले गरेको क्रिया आफूले नै थाहा पाएर हामी अत्यन्तै सजग भएर गर्दछौँ। यो पूर्व सावधानीहरू अपनाउनु पर्ने हुन्छ। र आज हामी सबैजना मिलेर गर्दछौँ हामी कण्ठज्योति ध्यान विधि। कण्ठज्योति ध्यान विधि, कण्ठ अर्थात् यो आफ्नो घाँटी क्षेत्रलाई स्वस्थ बनाउने विधि। यो हुन त यो विधिले गरिसकेपछि धेरै हरेक किसिमका हामीलाई फाइदा हुने गर्दछ, लाभहरू हुने गर्दछ हरेक क्षेत्रमा, तर हरेक अङ्गमा हाम्रो स्वस्थ शरीरमा, तर विशेष गरी यो हाम्रो कण्ठ क्षेत्र अर्थात् घाँटी क्षेत्रलाई, यो थाइरोइड ग्रन्थीलाई स्वस्थ बनाउनका लागि बनिएको यो सुन्दर विधि रहेको छ कण्ठज्योति ध्यान विधि।
कण्ठज्योति ध्यान विधिका अनगिन्ती लाभहरू छन्। म के लाभहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी यो विधिले यो थाइरोइड ग्रन्थीलाई स्वस्थ बनाउँदछ, शरीरका रासायनिक प्रक्रियाहरूलाई सन्तुलित राख्दछ, प्रजनन प्रणाली सुव्यवस्थित हुन्छ, आफूभित्रको भय, चिन्ता र असुरक्षाको भाव हटाउँदछ, स्नायु प्रणाली तेजोमय बन्दछ अनि रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ अनि सुख, शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। यी त भए आज गरिने यो क्रियाका अनगिन्ती लाभहरूमध्ये केही लाभहरू। यी हामी कुराकानीहरू गरिसकेपछि अब हामी विधितर्फ नै, यो प्रयोगात्मक साधना भएको कारणले हामी विधिलाई प्रयोग नगरिन्जेसम्म हामीलाई यसको प्रभाव पक्कै पर्दैन, यसका लाभहरू हामी पाउँदैन। त्यसैले हामी भरपुर मात्रामा यो विधि नै हामीले स्वयंले नै गर्नुपर्ने भएको कारणले जति सकिन्छ त्यति गर्छौँ, तर खुसी हुँदै आनन्द भावमा अनि हामी खुसी हुँदै हामी जे गर्छौँ त्यसलाई थाहा पाउँदै पाउँदै हामी विधि गर्दछौँ। त्यसैले अब हामी आजको विधि कण्ठज्योति ध्यान विधि हामी 5 मिनटको शक्ति सञ्चालनबाट सुरु गर्छौँ। किनभने हाम्रो शरीर भर्खर भर्खर हामी सुतेपछि हामी उठेका छौँ, हाम्रो शरीर जाम भएको छ, नसा नसाहरू हाम्रो कोष कोशिकाहरू जाम भएका छन्। यो सूक्ष्म व्यायामको लागि हाम्रो शरीर तातिनुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो शरीर चल्नुपर्ने हुन्छ, तातिनुपर्ने हुन्छ। त्यसैले आफ्नो स्थानमा उठिदिनको लागि म विनम्र अनुरोध गर्दछु। अब सङ्गीतको तालमा जमेर हामी 5 मिनटको शक्ति सञ्चालन गर्दछौँ। अत्यन्तै आनन्द भावमा हामी शक्ति सञ्चालन गर्दछौँ। सबैजना आफ्नो स्थानमा उठेर, आफ्नो स्थानमा उठेर आफ्नो शरीरलाई चलाउँदै गर्नुहोला। म सङ्गीत लगाउँछु, सङ्गीतको तालमा हामी गर्दछौँ शक्ति सञ्चालन। शक्ति सञ्चालन। अब हामी गर्दछौँ मजाले शक्ति सञ्चालन। अब दुवै हातलाई यसरी सिधा, श्वास छोड्दै घुँडा यसरी। श्वास छोड्दै छोड्दै। अब दुवै गोडाको कुर्कुच्चाले पछाडि हिपलाई। श्वास छोड्दै छोड्दै। अब दुवै हात अनि गोडा अगाडि। अब अगाडि दगुरे झैँ। अब हात गोडा विपरीत, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि।
कम्मरमा दायाँ बायाँ। अब माथि ताली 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 ताली। अब हात अगाडि, कम्मरलाई दायाँ बायाँ दायाँ बायाँ। अब दुवै हातको ताली, दुवै आँखा बन्द गरौँ। अब टक्क रोक्यौँ, एकैछिन टक्क जस्ताको तस्तै रोक्यौँ। आहा, अब पुरा ध्यान आफूमा। हामीले गरेको करिब 5 मिनेटको शक्ति सञ्चालनले लिएको परिवर्तनलाई महसुस गरौँ। शरीर झम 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 विद्युतीय तरङ्ग चाहिँ झन्झनाट भइरहेको छ। श्वास छिटो छिटो चलेको छ। मुटुको धड्कन छिटो छिटो ढुक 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 भइरहेको छ। शरीरका अङ्ग प्रत्यङ्गहरू लचिला बनेका छन्। महसुस गरौँ, शरीर तातेको छ, शरीर हलुका भएको छ, शरीर स्वस्थ भएको छ, पवित्र भएको छ। महसुस गरौँ। 3 पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै आफ्नो दुवै आँखालाई खोलौँ अनि सहज अवस्थामा बिस्तारै बिस्तारै सजग हुँदै हुँदै आफूले आफूलाई थाहा पाउँदै पाउँदै अब हामी आफ्नो स्थानमा बस्छौँ, आफ्नो स्थानमा बसौँ। अब हामी यो अगाडिका यो क्रियाहरू गर्नको लागि हाम्रो शरीर र मन तयार भइसकेको छ। अझै हाम्रो अगाडिका क्रियाहरू गर्नको लागि हाम्रो शक्ति सञ्चालन भइसकेको छ। अब हामी कण्ठज्योति ध्यान विधि अन्तर्गतको शक्ति सञ्चालनपछि हामी दोस्रो गर्दछौँ नमस्कार प्राणायाम। सङ्गीत लगाउँछु, सङ्गीतको तालमा यहाँ हामी बसेर दुवै तरिकाले गर्न सकिन्छ। यहाँ हामी बसेर पनि नमस्कार प्राणायाम गर्न सक्छौँ र बसेर आफूलाई असहज हुन्छ, अप्ठ्यारो लाग्छ भने हामी उभिएर पनि हामी नमस्कार प्राणायाम गर्दछौँ सङ्गीतको तालमा। दुवै हातलाई जोड्ने अनि श्वास भर्दै छोड्दै, श्वास लिँदै छोड्दै, दुवै आँखालाई बन्द गरौँ, दुवै ओठलाई बन्द, चोरी औँला र माझी औँला नछुटियोस्। श्वास छोड्नमा ध्यान, छोड्नमा ध्यान। श्वास छोड्नमा ध्यान। मेरुदण्ड, गर्दन र शिर सिधा। सङ्गीतको तालमा अनुहारमा मुस्कान, प्रसन्नताको भावको साथमा सङ्गीतको तालमा निरन्तर नमस्कार प्राणायाम। श्वास छोड्नमा ध्यान, छोड्नमा ध्यान, छोड्नमा ध्यान। निरन्तर, निरन्तर।
अब आफ्नो गतिलाई बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै घटाउँदै, गतिलाई घटाउँदै घटाउँदै अब टक्क अब रोक्यौँ, छोडिदियौँ। अब एकैछिन एकैछिन पुरा ध्यान आफूमा टक्क रोक्यौँ। अब पुरा ध्यान आफूमा। हामीले गरेको करिब 5 मिनटको नमस्कार प्राणायामले हाम्रो मनमा लिएको परिवर्तनलाई महसुस गरौँ। मन यति बेला हेरौँ त खाली भएको छ। म भित्र पुरा पुरा खाली खाली खालीको महसुस गरौँ। नमस्कार प्राणायामले न त नराम्रो विचार न त राम्रो विचार, कुनै पनि विचारका मनका विचारका तरङ्गहरू मनमा छैन यति बेला महसुस गरौँ। मन खाली भएको छ, मन स्वस्थ भएको छ, मन निर्मल भएको छ, मन पवित्र भएको छ महसुस गरौँ। 3 पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै आफ्नो बन्द रहेका दुवै आँखालाई आरामपूर्वक खोलौँ अनि सहज अवस्थामा आउँ। अब हामी आजको यो प्रयोगात्मक साधनालाई हामी अगाडि बढाइरहेका छौँ, साधना गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। हामी जति सकिन्छ त्यति गर्छौँ, तर खुसी हुँदै र आफूले गरेको क्रिया आफूलाई थाहा पाउँदै गर्छौँ। अब हामी नमस्कार प्राणायामपछि अब हामी तेस्रो चरणमा गर्दछौँ हामी घाँटीको व्यायाम। अब हामी घाँटीको व्यायामका लागि यसरी हामी सिधा रहेका छौँ, दुवै हातले यसरी राखेर अब हामी यसरी अब श्वास छोड्दै छोड्दै अगाडि नाभिलाई हेर्ने, श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अब सिधा रहौँ। यहाँ अत्यन्तै सजग, घाँटी अत्यन्तै संवेदनशील अङ्ग भएको कारणले गर्दा अत्यन्तै सजगतापूर्वक हामी घाँटीको व्यायाम गर्दछौँ। सजग हुँदै घाँटी स्वस्थ भएको अनुभूतिको साथमा अब यसरी श्वास छोड्दै दायाँतर्फ, श्वास भर्दै सिधा, श्वास छोड्दै बायाँ, श्वास भर्दै सिधा, श्वास छोड्दै दायाँ, श्वास भर्दै सिधा, श्वास छोड्दै बायाँ, श्वास भर्दै सिधा। अब छाडिदियौँ यो क्रियालाई पनि। अब हामी अर्को यसरी, अब यसरी श्वास छोड्दै दायाँबाट पछाडि मोडिन्छौँ घाँटीलाई, श्वास भर्दै सिधा, श्वास छोड्दै बायाँबाट मोडिन्छौँ, पछाडि हेर्ने, श्वास भर्दै सिधा, श्वास छोड्दै दायाँबाट पछाडि, श्वास भर्दै सिधा, श्वास छोड्दै बायाँ, श्वास भर्दै सिधा। अब हामी यो क्रियालाई पनि हामी यहीँ छाडिदिन्छौँ। अब अर्को चरणमा हामी घाँटीकै व्यायाममा हामी अति सजग भएर अत्यन्तै सजग हुँदै अब हामी यसरी पहिले श्वास छोड्दै हामी अगाडि यसरी झुक्छौँ, अनि त्यसपछि दायाँ पछाडि बायाँ अगाडि, दायाँ पछाडि बायाँ अगाडि। अब फेरि यसैलाई विपरीत बायाँ पछाडि दायाँ अगाडि, बायाँ पछाडि दायाँ अगाडि। बिस्तारै बिस्तारै सिधा रहौँ। अब यो घाँटीको व्यायामलाई पनि हामी घाँटीको व्यायामलाई यहीँ पुरा गरेका छौँ, हामी यहीँ गर्छौँ। अब घाँटीको व्यायामपछि हामी गर्दछौँ अर्को चरणमा हामी गर्दछौँ उष्ट्रासन। उष्ट्रासनको लागि यसरी अब यसरी सिधा आफ्नो दुवै घुँडाले जमिनमा टेकेर यसरी दुवै हात कम्मरमा, यसरी कम्मरमा राख्ने उष्ट्रासन। यो यसरी अब यसरी राखिसकेपछि अब हामी यसरी श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै सिधा। आहा, अत्यन्तै सजग भएर आफूले गरेको क्रिया आफूलाई थाहा होस्। अब फेरि श्वास भर्दै भर्दै पछाडि उष्ट्रासन, श्वास छोड्दै छोड्दै सिधा। अब हामी उष्ट्रासनको अर्को क्रिया गर्दछौँ। अब सकिँदैन भने हामी यसरी नै गर्छौँ, सकिन्छ भने हामी दुवै हातलाई कुर्कुच्चामा यसरी राख्छौँ। अब गोडामा यसरी श्वास भर्दै भर्दै पछाडि गएर दुवै गोडालाई यसरी समाउँछौँ। बिस्तारै बिस्तारै सिधा। आहा, पुरा आनन्द आएको महसुस गर्दै अब फेरि श्वास भर्दै भर्दै पछाडि गएर दुवै कुर्कुच्चालाई यसरी समाएर बिस्तारै बिस्तारै सिधा सहज अवस्थामा। अब उष्ट्रासनलाई पनि हामी छाडिदिन्छौँ। अब हामी गर्दछौँ भुजङ्गासन। भुजङ्गासनको लागि हामी यसरी सिधा जमिनतिर फर्केर दुवै हातलाई यसरी खप्ट्याएर पहिले दाहिने अनि त्यसपछि बायाँ हात खप्टाएर हामी यसरी रहन्छौँ। अनि त्यसपछि अब हामी गर्दछौँ भुजङ्गासन। यसरी श्वास भर्दै भर्दै माथि छतलाई हेर्ने, बिस्तारै बिस्तारै सिधा। श्वास भर्दै भर्दै माथि छतलाई हेर्ने, पछाडिसम्म हेर्ने प्रयास। श्वास छोड्दै छोड्दै सिधा। अब फेरि यही क्रियालाई पुनः श्वास भर्दै भर्दै माथि छतलाई हेर्ने, श्वास छोड्दै छोड्दै सिधा। हामी जुनसुकै क्रिया गर्दा पनि कण्ठ क्षेत्रमा प्रभावित क्षेत्रलाई महसुस गर्दै आनन्द आएको भावमा, स्वस्थ भएको भावमा गर्दछौँ। अब यो क्रियालाई अन्तिम एकपटक श्वास भर्दै भर्दै सिधा माथि पछाडिसम्म हेर्ने, बिस्तारै बिस्तारै सिधा। आहा, अब हामी भुजङ्गासन पछि गर्दछौँ धनुरासन। आफ्नो शरीरको ख्याल गर्दै सजग हुँदै हामी गर्दछौँ धनुरासन। यदि चाहिँ धनुरासन गर्न अत्यन्तै असहज छ भने नगर्दा पनि हुन्छ, अरू आसनहरूले काम गरिसकेको हुन्छ। सकिन्छ भने हामी गर्दछौँ धनुरासन। धनुरासनको लागि दुवै गोडालाई यसरी समाएर हामी धनुको तीर तानेछ यसरी पहिले श्वास भरेर यसरी तान, बिस्तारै बिस्तारै सिधा। आहा, अब फेरि यही क्रियालाई निरन्तर फेरि गोडामा हात, श्वास भरेर तानो, बिस्तारै बिस्तारै सिधा। पुरा पुरा शरीरको कम्मर, घाँटी क्षेत्र, कण्ठ क्षेत्रमा प्रभावित परेको छ, महसुस गरौँ, संवेदनाहरूलाई महसुस गरौँ। आहा, अब फेरि यही क्रियालाई अर्को पटक गोडामा हात राखेर श्वास भरेर उठा, तानो, बिस्तारै बिस्तारै सिधा। अब हामी यो क्रियालाई अन्तिम एक पटक मात्र हामी गर्दछौँ। पुनः हात गोडामा खिचौँ, बिस्तारै बिस्तारै सिधा। अब हामी जमिनमा अनुहारलाई आकाशतर्फ फर्काएर आरामसँग हामी जमिनमा यसरी पल्ट्यौँ। अब हामी जमिनमा यसरी पल्ट्यौँ। अब हामी गर्दछौँ सेतु बन्धासन, अर्थात् पुल जस्तै हामी बन्दछौँ। यसको लागि दुवै हात यसरी जमिनमा सिधा दायाँ बायाँ। अब गोडालाई यसरी खुम्च्याउँछौँ अनि यसरी श्वास भर्दै माथि उठाउँछौँ। यसरी अब सुरु गरौँ। पहिले पुरा श्वास भर्छौँ, अब उठाउँ, बिस्तारै बिस्तारै सिधा। आहा, कण्ठ क्षेत्रमा परेको प्रभाव र आएको आनन्दलाई महसुस गर्दै फेरि दोस्रो अर्को पुनः यसरी पहिले श्वास भरौँ, उठाउँ, बिस्तारै बिस्तारै सिधा। अब यो सेतु बन्धासन सकिँदैन भने हामी यसरी नै हात दायाँ बायाँ सिधा राखेर गर्छौँ। यदि सकिन्छ भने अब हामी यसरी यो गोली गाँठोलाई दुवै हातले समाएर अघि जस्तै हामी उठ्छौँ। अब सकिन्छ भने, सकिँदैन भने अगाडिको जस्तै। अब पुरा श्वास भरौँ, उठाउँ, बिस्तारै बिस्तारै सिधा। पुरा पुरा प्रभाव कण्ठ क्षेत्रमा परेको छ, घाँटी क्षेत्रमा परेको छ, महसुस गरौँ। आहा, अब फेरि यो क्रियालाई अन्तिम एकपटक गर्दछौँ। पुरा श्वास भरौँ, उठाउँ, बिस्तारै बिस्तारै सिधा। आहा, अब हामी सेतु बन्धासन पछि हामी गर्दछौँ सर्वाङ्गासन। आहा, अब हामी गर्दछौँ सर्वाङ्गासन। सर्वाङ्गासनको लागि हामी यसरी के गर्छौँ त भन्दा यसरी आफ्नो दुवै गोडालाई नजिक लिएर हामी अति सजग हुँदै अत्यन्तै ख्याल गर्दै अब हामी यसरी दुवै गोडालाई माथि सिधा उठाउँछौँ। यसरी उठाएर हामी यसरी एकैछिन यसरी उठाएर कम्मरमा हात यसरी राख्छौँ अनि यो गोडालाई यसरी फटाउँदै जोड्दै फटाउँदै जोड्दै सामान्य श्वासमा बिस्तारै बिस्तारै सिधा। आहा, आसनहरूको राजा सर्वाङ्गासन अत्यन्तै महत्त्वपूर्ण विधि, तर गर्दा अलि असहज हुने भएकोले अति सजग भएर गरौँ। अब फेरि यो क्रियालाई पुनः अर्को पटक माथि सिधा उठाउँ अनि यसरी हातले टेक अगाडि कम्मरमा राखेर जोड्दै फटाउँदै जोड्दै फटाउँदै जोड्दै फटाउँदै यसरी गर्न सकिन्छ। सामान्य श्वासमा बिस्तारै बिस्तारै सिधा। आहा, अत्यन्तै प्रभावकारी विधि। पुरा पुरा कण्ठ क्षेत्र शरीरका अङ्ग प्रत्यङ्गहरूमा यो आसनले प्रभावित पारेको छ। पुरा पुरा शरीरमा परेको प्रभावलाई महसुस गर्दै गर्दै अब फेरि सर्वाङ्गासनलाई पुनः अर्को पटक नजिक लिएर सिधा माथि उठाउँ, सिधा रौँ अनि सामान्य श्वासमा फटाउँदै जोड्दै फटाउँदै जोड्दै फटाउँदै जोड्दै बिस्तारै बिस्तारै सिधा सजग हुँदै अब हामी यो क्रियालाई अन्तिम एकपटक मात्र हामी गर्दछौँ। पुरा कहाँ कहाँ प्रभावित परेको छ, प्रभावित अङ्गहरूलाई अनुभव गर्दै गर्दै अब फेरि अर्को पटक अन्तिम एक पटक सिधा माथि दुवै गोडालाई सिधा, अनि त्यसपछि सामान्य श्वासमा फटाउँदै जोड्दै फटाउँदै जोड्दै फटाउँदै जोड्दै बिस्तारै बिस्तारै सहज अवस्थामा। अब हामी सर्वाङ्गासनपछि बिस्तारै बिस्तारै हामी सहज अवस्थामा आउँछौँ। अब हामी सर्वाङ्गासन आसनपछि हामी अब गर्दछौँ हामी मार्जार आसन। मार्जार आसनको लागि बिरालोको आसनको लागि बिस्तारै बिस्तारै अब हामी यसरी बिरालोको आसनमा रहन्छौँ। दुवै गोडा र दुवै हातको पन्जाले यसरी टेकेर अब हामी बिरालोको आसन मार्जार आसन गर्दछौँ। आहा, अब यसरी अब श्वास छोड्दै छोड्दै नाभिलाई हेर्ने कुप्री परेर श्वास भर्दै भर्दै कम्मरलाई दबाएर माथितिर हेर्ने, छतलाई कम्मर दबेको घाँटीमा परेको प्रभावलाई महसुस। श्वास छोड्दै छोड्दै फेरि नाभिलाई हेर्ने, श्वास भर्दै भर्दै माथि छतलाई पछाडिसम्म हेर्ने प्रयास। बिस्तारै बिस्तारै सहज अवस्थामा। अब हामी मार्जर आसनपछि गर्दछौँ हामी सिंहासन, अर्थात् सिंह गर्जना, सिंहनाद, सिंह गर्जेको जस्तो आवाज। यसको लागि हामी यही मार्जर आसनमै यो हातको पन्जा आफूतर्फ यसरी गरेर फर्काउँदछौँ। यसरी फर्काएर हामी सङ्गीतको तालमा सिंह गर्जेको जस्तो गर्दछौँ हामी यसरी। अब यसरी हात आफूतर्फ राखेर जिब्रो यसरी जिब्रो निकालेर टाउको घुमाउँदै अब छाडिदेऊ, एकैछिन बसौँ अब। आहा, हामीले गरेको अब यसरी सिधा सुखासनमा रहौँ। हामीले गरेको सिंहनाद, सिंह गर्जना अर्थात् सिंहको जस्तो जिब्रो तानेर हामी टाउको हल्लाउँदै गरेको यो क्रियाले पुरा पुरा आफ्नो कण्ठ क्षेत्रमा आफ्नो ध्यान प्रभावित पुरा पुरा आफ्नो कण्ठ क्षेत्रमा परेको छ। यो सिंहनाद, सिंहको आवाजले महसुस गरौँ। कण्ठ क्षेत्रमा भएको सम्पूर्ण समस्याहरू नष्ट भएका छन्। कण्ठ क्षेत्र स्वस्थ हुँदै गइरहेको छ। यो अनुभूतिको साथमा अब हामी गर्दछौँ यो सिंहनाद, सिंहगर्जनापछि हामी उज्जायी प्राणायाम। यो उज्जायी प्राणायाम तीन तहबाट हामी गर्दछौँ। यो मानिस घुरेको जस्तो आवाजमा यसरी। अब हामी यसरी मेरुदण्ड, गर्दन र शिर सिधा नै छ। अब यसरी हात यसरी चाहिँ घुँडामा राखेर अब यसरी यो श्वास लिँदाखेरि मानिस घुरेको जस्तो आवाज पहिलो तहमा हामी यसरी गर्दछौँ। पहिले पुरा श्वास बाहिर, पहिलो तह हामी यहीँ छाडिदिन्छौँ। अब हामी दोस्रो तह यस्तै गरी श्वास लिँदा घुरेको जस्तो आवाज, तर हामी जोडले, अघि थोरै थोरै गऱ्यौँ भने हामी जोडले गर्दछौँ। अब यसरी पहिले पुरा श्वास बाहिर, श्वास लिँदा जोडले।
उज्जायी प्राणायामको दोस्रो तह पनि हामी यहीँ रोक्छौँ। अब हामी तेस्रो तहमा यसरी नै हामी जोडले पुरा श्वास भर्छौँ। यो श्वास लिँदा घुरेको जस्तो आवाज। त्यसपछि हामी यसरी श्वासलाई रोक्छौँ, जति सकिन्छ रोक्न त्यति रोक्छौँ। असहज भएपछि यो हात दाहिने हातको चोरी औँलालाई खुम्च्याएर दायाँ यो बुढी औँलाले दायाँ नाकको प्वाललाई यसरी बन्द गरेर हामी बायाँबाट श्वास निकाल्छौँ। यसरी निरन्तर गर्छौँ हामी। अब तेस्रो तह, पुरा श्वास बाहिर, रोको, बायाँ नाकको प्वालबाट पुरा श्वास बाहिर, पुरा श्वास बाहिर, रोको, पुरा श्वास बाहिर, रोको, बायाँ नाकको प्वालबाट श्वास बाहिर। अब अन्तिम एकपटक यो क्रियालाई पुरा श्वास बाहिर, अब छाडिदिउँ। अब पुरा ध्यान कण्ठ क्षेत्रमा पुरा पुरा प्रभाव परेको छ यो उज्जायी प्राणायामले।
कण्ठ क्षेत्र स्वस्थ हुँदै गएको यो अनुभूतिको साथसाथमा अब हामी उज्जायी प्राणायामपछि अर्को चरणमा प्रवेश गरेका छौँ। अब हामी गर्दछौँ भ्रामरी प्राणायाम। भ्रामरी प्राणायाम भनेको भमरका जस्तो आवाज। अब हामी यसरी हातलाई दुवै हातलाई हामी चोरी औँला बढी औँला स्पर्श गर्दै ज्ञान मुद्रामा राख्छौँ। मेरुदण्ड, गर्दन र शिर सिधा राख्छौँ। यता मेरो आवाज सुनिराख्नु भएको छ कि छैन? यहाँ अलि बर्सात भएको कारणले गर्दाखेरि बाहिरको वातावरणबाट धेरै आवाजहरू आइरहेको छ। जसोतसो हाम्रो आफ्नो साधनालाई निरन्तरता दिउँ। अब भ्रामरी प्राणायाम भनेको अघि हामी श्वास लिँदा हुरेको जस्तो आवाज लियौँ भने अब हामी पहिले श्वास भर्ने अनि श्वास छोड्दा भमराको जस्तो आवाज हामी आवाज यसरी गर्दछौँ। सुरु गरौँ। पहिले पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, अब छाडिदिउँ। भ्रामरी प्राणायामलाई पनि हामी यहीँ रोक्छौँ। अब हामी आजको गरिने क्रियामध्ये गर्दछौँ 108 पटक हामी गर्दछौँ कपालभाती प्राणायाम। कपालभाती प्राणायामको लागि दुईवटा मुद्रा, तीनवटा औँलाहरूलाई यसरी हामी जोडेर चाहिँ यसरी राख्छौँ अपान मुद्रा। अनि अर्को एक श्वास एक झट्कामा मल्लारलाई यसरी माथितिर खिच्ने अश्विनी मुद्रा। यो अपान अनि अश्विनी मुद्राको साथमा गर्दछौँ 108 पटक कपालभाती प्राणायाम। सुरु गरौँ।
अब छाडिदेऊ। अब हामी कपालभाती प्राणायामलाई पनि यहीँ छाडिदिन्छौँ। अब हामी आजको गर्नुपर्ने सारा क्रियाहरू हामी गरिसकेका छौँ, पुरा गरिसकेका छौँ। अब हामी आजको प्रयोगात्मक विधिको कण्ठज्योति ध्यान विधिको अन्तिम ऊर्जा ध्यानमा प्रवेश गरेका छौँ। अब हामी ऊर्जा ध्यानको लागि हामी आसन चयन गर्दछौँ। हामी सुखासन अर्थात् सुखासन अनि शवासनमा हामी आजको ऊर्जा ध्यान गर्दछौँ, गर्नेछौँ। आजको गर्नुपर्ने क्रियाहरू हामी सबै गरिसकेका छौँ। यही ऊर्जा ध्यानको लागि आफ्नो शरीर र मनलाई हामी तयार पार्दै थियौँ। ऊर्जा ध्यानको लागि हाम्रो शरीर र मन पूर्ण रूपमा तयार भइसकेको छ। अब ऊर्जा ध्यानको लागि आसन चयन गरौँ। सुखासनमा रहने मित्रहरू आफ्नो मेरुदण्ड गर्दन शिरलाई सिधा राखौँ। दुवै हातलाई ज्ञान मुद्रा वा ध्यान मुद्रामा, दुवै आँखालाई आरामपूर्वक बन्द गरौँ। जो मित्रहरूलाई सुखासनमा रहन असहज हुन्छ उहाँहरूको लागि शवासनमा पनि रहन सक्नुहुन्छ। शवासनमा रहने मित्रहरू आरामसँग आफ्नो अनुहारलाई आकाशतर्फ फर्काएर जमिनमा पल्टनुहोला अनि आफ्नो दुवै गोडालाई कुम बराबर फैलाएर आफ्नो दुवै हातलाई दायाँ बायाँ हलुका छाडिदिउँ र आफ्नो दुवै आँखालाई आरामपूर्वक बन्द गरौँ। अब सङ्कल्प गरौँ कि अबको 15 मिनट म रत्ती पनि आसन चयन गरिसकेपछि हिल्ने छैन, म कुनै पनि हालतमा चल्ने छैन। सङ्कल्प गरिसकेपछि अत्यन्तै सजग हामी पुरा पुरा आफूतर्फ फर्किँदैछौँ। शान्त रहौँ, शान्त रहौं, स्थिर स्थिर। सकमन्नताको अनुभव गरौँ। शान्त भएको अनुभव, स्थिर। आउँदै जाँदै गरेको श्वासप्रति सजगता, श्वास भित्र गएको थाहा पाऊँ, श्वास बाहिर गइरहेको थाहा पाऊँ। पुरा ध्यान आफ्नो श्वासमा। शरीर शान्त भएको छ। शरीरका अङ्ग प्रत्यङ्गहरू शान्त भएका छन्। जोर्नी जोर्नीहरू शान्त भएका छन्। शरीरमा चलिरहेको संवेदनालाई याद गरौँ। अब आफ्नो पुरा पुरा ध्यान कण्ठ क्षेत्रमा अर्थात् आफ्नो घाँटी क्षेत्रमा, घाँटीको माथितर्फ तल दायाँ बायाँ चलिरहेको संवेदनाको याद गरौँ। घाँटी क्षेत्र हलुका भएको छ। कण्ठ क्षेत्र शान्त भएको छ। कण्ठ क्षेत्र स्वस्थ भएको अनुभव। पुरा पुरा ध्यान आफ्नो कण्ठ क्षेत्रमा। कण्ठ क्षेत्र स्वस्थ भएको अनुभव। आफ्नो कण्ठ क्षेत्रमा दिव्य ज्योति बलिरहेको अनुभव। आफ्नो कण्ठ क्षेत्रमा दिव्य ज्योति बलिरहेको अनुभव गरौँ। शान्त भएको अनुभव। आफ्नो कण्ठ क्षेत्रमा बलिरहेको यो दिव्य ज्योतिबाट आनन्द आइरहेको अनुभव गरौँ। यो परम आनन्दमय दिव्य ज्योतिमा एकाकार रहौँ, ध्यानस्थ बनौँ। यही आनन्दमय ज्योतिमा हराऔँ, बिलाऔँ। हरि ओम। तत् सत्।
3 पटक लामो र गहिरो श्वास। जो जो मित्रहरूलाई गहिरो ध्यानमा रहन मन छ, रहन सक्नुहुन्छ। जो जो मित्रहरूलाई ध्यानबाट बाहिर आउनु छ, आफ्नो दुवै हात र गोडाको औँलाहरूलाई चलाउँ। शवासनमा रहने मित्रहरू बिस्तारै दायाँ कोल्टो फर्किँदै हातको सहाराले सुखासनमा रहौँ। आँखा बन्द नै रहोस्। आफ्नो याद गर्दै, आफू हुनुको अनुभूति गर्दै बजिरहेको सङ्गीतलाई केही बेर श्रवण गरौँ।
यस्तो परिवर्तन आयो, पत्थर जस्तो मन पनि पारस बनायो। शब्दमा मिठास, नयनमा करुणा, व्यवहारमा झल्किन्छ दिव्य भावना। सेवाको दीप जलाएर अघि बढ्दा हर आत्माले पाउँछ नयाँ प्रेरणा। ओम शान्ति, ओम शान्ति। बाबाको आशिषले जीवन मुस्कायो। ओम शान्ति।
हामी सुखासनमा रहेका छौँ। मेरुदण्ड, गर्दन र शिर सिधा राखौँ। दुवै हातलाई ज्ञान मुद्रामा, आफ्नो आँखा बन्द नै छ। अब 3 पटक लामो र गहिरो श्वास। अब पुनः एकपटक लामो र गहिरो श्वास, पुरा श्वास लिएर हामी 3 पटक ओमकार मन्त्रको उच्चारण गरौँ। पुरा श्वास भरौँ। आफ्नो दुवै हातलाई हृदयको नजिक नमस्कार मुद्रामा। अब शिरलाई अगाडि केही झुकाउँदै अब हामी गुरु वन्दना गर्दछौँ एकै स्वरमा। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै बिस्तारै मेरुदण्ड, गर्दन, शिरलाई सिधा राखौँ। अब दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। यो घर्षण गर्दा उत्पन्न न्यानो ऊर्जालाई आँखामा यसरी लगाउँ। दुवै आँखा आफ्नो हत्केलामा खोलेर आँखा हेर्दै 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 सहज अवस्थामा आउँ। हरि ओम। यहाँहरूको उत्साहजनक उपस्थितिको लागि अन्तस्थ हृदयबाट हार्दिक अहोभाव अनि धन्यवाद भाव व्यक्त गर्दछौँ। हरि ओम। यसका साथसाथै आज हामी सबैजना मिलेर कण्ठज्योति ध्यान विधिको प्रयोगात्मक साधना यहीँ पुरा भएको छ। यो प्रयोगात्मक साधनाका लागि छुट्याएको निर्धारित समय पनि सकेर 1 मिनेट गइसकेको छ। त्यसैले आज हामी एक अर्कामा लागेका मनका भावहरू, जिज्ञासाहरू एक अर्कामा गर्न सकेनौँ। फेरि पनि समयलाई मिलाएर फेरि एक अर्कामा हामी अन्तर्क्रिया गर्ने नै छौँ। अब हामी सबैजनाले सर्वमङ्गल कामनाको साथसाथै आजको कार्यक्रमलाई हामी समापन गर्न गइरहेका छौँ। पुनः नमस्कार मुद्रामा दुवै हातलाई अब हामी सर्वमङ्गल भावको कामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबै स्वस्थ रहन्, कसैलाई पनि दुःख कष्ट नपरोस्। सबैलाई हामीले चाहिँ ब्रह्म मुहुर्तमा उठेर योग, प्राणायाम र ध्यान गर्ने अवसर प्राप्त होस्। यही मङ्गल भाव सदा सदा हाम्रो हृदयमा रहिरहोस्, कसैलाई पनि दुःख कष्ट नपरोस्। यही मङ्गल भाव, मङ्गल कामनाको साथसाथै आजको प्रयोगात्मक साधना पुरा भएको र समापन भएको घोषणा गर्दछु। सबैको दिन मङ्गलमय र सुखमय बनोस्। धन्यवाद। हरि ओम तत्सत्।